नेपाली काङ्ग्रेसलाई पनि निमन्त्रणा गर्नेछौँ। अहिलेसम्म उहाँहरूको नाम आइपुगेको छैन, आएमा म आसन ग्रहण गराउँदै जानेछु। र
नयाँ शक्तिको यज्ञ पोखरेल।
यज्ञ पोखरेल नयाँ शक्ति पार्टीका केन्द्रीय सदस्य, 5 नम्बर प्रदेशका सङ्गठन विभाग प्रमुख। र यसै अतिथि क्रममा सङ्घीय परिषद सदस्य श्री हरिदेव थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा सङ्घीय परिषद सदस्य र जातीय विभाग प्रमुख श्री दलबहादुर वीरकट्टाजीलाई पनि अनुरोध गर्दछु। त्यसै अतिथिकै क्रममा सङ्घीय परिषद सदस्य धनकेशर सूर्यवंशीज्यूलाई पनि र यसै अतिथिको आसन ग्रहण गर्नमा अतिथि सूर्यकुमार सारू सङ्घीय परिषद सदस्य राष्ट्रिय यातायात व्यवसाय परिषद केन्द्रीय प्रमुख र यसै क्रममा श्री भीमबहादुर राणा, क्याप्टेन भीमबहादुर राणा सङ्घीय परिषद सदस्य पूर्व सैनिक सङ्गठन केन्द्रीय अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै क्रममा भैरव थापा सङ्घीय परिषद सदस्यज्यूलाई पनि आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रा सहयोगी मित्रहरूलाई अहिले यो अतिथिगणहरूलाई खादाको पनि लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दै सहसचिव धनी आले र महिला मोर्चा नगर समिति अध्यक्ष श्री बसन्त सारीगरज्यूलाई म हार्दिक अनुरोध गर्दै म अतिथिको आसन ग्रहणतिर लगिरहेछु। र अतिथिकै क्रममा सङ्घीय परिषद सदस्य राष्ट्रिय महिला मोर्चाका महासचिव श्री गीता सारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र अतिथिकै क्रममा सङ्घीय परिषद सदस्य श्री छत्र दर्लामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा केहर सिंह राणा सङ्घीय परिषद सदस्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नु। अतिथि ज्ञानबहादुर थापा सङ्घीय परिषद सदस्य एवं बहुजातीय सांस्कृतिक मोर्चा केन्द्रीय उपाध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण। र आसन ग्रहणमा हरिओम विक सङ्घीय परिषद सदस्य एवं राष्ट्रिय दलित मोर्चा केन्द्रीय सहयोग तथा प्रदेश परिचालन समितिका अर्थ सचिवज्यूलाई पनि आसन ग्रहण गर्नु। अतिथिको क्रममा सङ्घीय परिषद सदस्य श्री केशबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्छु। आसन ग्रहण नगेन्द्र रौतार सङ्घीय परिषद सदस्य एवं प्रदेश परिचालन समितिका सदस्यज्यूलाई आसन ग्रहण गर्ने हार्दिक अनुरोध। सङ्घीय परिषद सदस्य श्री कृष्ण नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा सङ्घीय परिषद सदस्य प्रदेश परिचालन समितिका सदस्य श्री लुमबहादुर खाम्चाज्यूलाई पनि आसन ग्रहण गरिनुलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको क्रममा सङ्घीय परिषद सदस्य श्री लीला पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्छु। सङ्घीय परिषद सदस्य श्री श्याम परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्छु। सङ्घीय परिषद सदस्य श्री सुमित्रा थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्छु। सङ्घीय परिषद सदस्य श्री दमबहादुर राणा, क्याप्टेन दमबहादुर राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिकै क्रममा श्री धनसिंह राणा सङ्घीय परिषद सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय परिषद सदस्य श्री ढालबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध। सङ्घीय परिषद सदस्य श्री कन्हैयालाल चौधरीजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यो त महासभाको पछि रहेछ। यसै गरी अतिथिको आसन ग्रहण क्रममा जनमुक्ति युवा महासङ्घ राष्ट्रिय अध्यक्ष एवं केन्द्रीय अध्यक्ष आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्छु। नेपाल राष्ट्रिय थारू मञ्च प्रदेश नम्बर 5 संयोजक रेखा प्रसाद चौधरीजीलाई पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध। अब यता जाउँ होइन, सङ्घीय महासभा र अतिथिकै क्रममा सङ्घीय महासभा अध्यक्ष मण्डलका सदस्यज्यू श्री डिबी गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिकरणमा सङ्घीय महासभा अध्यक्ष मण्डलका सदस्य अध्यक्ष मण्डलका 5 नम्बर प्रदेशका संयोजक श्री नरजङ गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य अध्यक्ष मण्डल सदस्य जसमाया तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। सङ्घीय महासभा सदस्य श्री डम्बर बहादुर सूर्यवंशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। सङ्घीय महासभा सदस्य क्याप्टेन बलबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्छु। सङ्घीय महासभा सदस्य लक्ष्मण राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य कर्णबहादुर विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य बलबहादुर तिलिजियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। सङ्घीय महासभा सदस्य श्री क्याप्टेन मनबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य श्री निर्बहादुर आलेज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा सङ्घीय महासभा सदस्य श्री नरबहादुर पुनज्यूलाई पनि अतिथिको आसन गर्न, सङ्घीय महासभा सदस्य बलबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य बलबहादुर बलालज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा सङ्घीय महासभा सदस्य उमा राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य सूर्यलाल गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य जयबहादुर थापाज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य श्री हनवीर पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य श्री शेरबहादुर तरामीज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य श्री भिक्षु मानव सागर लामाज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य नरबहादुर बमरेलज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। प्रदेश परिचालन समिति सदस्य 5 नम्बर श्री रामबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कपिलवस्तु इन्चार्ज उत्तम आलेज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। आसन ग्रहण क्रममा लुमबहादुर थापा गुल्मी इन्चार्ज उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। आसन ग्रहण क्रममा पदेन सदस्य जिल्ला समितिका अध्यक्ष श्री झमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नवलपरासी जिल्ला अध्यक्ष श्री धनबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण।
र यो देशको जनतालाई उत्पीडित वर्ग समुदाय सम्पूर्णलाई अधिकार सम्पन्न गराउन सकोस् भन्ने हार्दिक शुभकामना दिँदै फेरि पनि सम्पूर्णलाई हाम्रा सम्पूर्ण अतिथि लगायत सम्पूर्ण सहभागी सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद। धन्यवाद।
धन्यवाद छ। स्वागत मन्तव्य गरेर गइसक्नुभयो पार्टीका प्रदेश परिचालन समितिको उपप्रमुख श्री होमाया गुरुङजीलाई। र आसन ग्रहणकै क्रममा सङ्घीय महासभा सदस्य चन्द्रकला सारूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसपछि सङ्घीय महासभा सदस्य पानसरी थापालाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय महासभा सदस्य जय राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसपछि क्याप्टेन मनबहादुर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य श्री दुर्गाबहादुर शिरीषज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। र सङ्घीय महासभा सदस्य नन्दप्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय पूर्व सैनिक सङ्गठनका केन्द्रीय उपाध्यक्ष प्रदेश नम्बर 5 का प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। क्याप्टेन सङ्घीय महासभा सदस्य श्री क्याप्टेन भीमबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घीय महासभा सदस्य रणबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा प्रदेश परिचालन समितिका सदस्य श्री ओम प्रकाश विकज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु र नेपाल विद्यार्थी मोर्चाका केन्द्रीय सदस्य श्री अबिन लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउन लैजानुको लागि यसपछि मौन धारण छ। सबैलाई उठेर मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारण गरेर कार्यक्रमलाई शोभा बढाइदिनुको लागि सम्पूर्ण पार्टीका शुभचिन्तक नेतागणहरूलाई हार्दिक अनुरोध गर्दछु। ल सुरु। धन्यवाद। अब यसपछिको प्रदेश नम्बर 5 राष्ट्रिय जनमुक्ति प्रदेश नम्बर 5 को प्रथम ऐतिहासिक उद्घाटन समारोहलाई उद्घाटन गरिदिनु हुनको लागि पार्टी केन्द्रीय अध्यक्ष श्री केपी पालुङ्गाज्यूलाई दीपमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।